नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। तपाईँहरूले आज मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म फेरि पनि यो गोर्खाजहरूकै विषयमा कुरा लिएर तपाईँहरूमाझ उपस्थित भएको छु।
विशेष गरेर चाहिँ अहिले मिडियाहरूमा आइरहेको एउटा न्युजको बारेमा चाहिँ तपाईँहरूसँग थोरै त्यसको ब्याकग्राउन्ड सहित तपाईँहरूलाई पनि इन्फर्मेसन होस् भन्ने हिसाबबाट चाहिँ आजको भिडियो बनाइरहेको छु। हुन त यो 3-4 दिन भइसक्यो होइन, यो काठमाडौँ पोस्ट लगायत विभिन्न न्युज प्यानलहरूले चाहिँ यसलाई प्रमुखताका साथ प्रकाशित गरिरहेको छन्, समाचार प्रकाशन गरेको थियो। यसै सन्दर्भमा चाहिँ अब हामी धेरै गोर्खास तथा गोर्खासका परिवारलाई यो विषयमा चासो हुन्छ भन्ने हिसाबबाट चाहिँ आजको भिडियो मैले बनाइरहेको छु। विशेष गरेर तपाईँहरूलाई थाहा छ कि छैन, अलिकति यसको ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ विगत 35 वर्षदेखि गोर्खा तथा भुपु गोर्खा तथा परिवारहरू चाहिँ समान पेन्सनका लागि, विशेष गरेर समान पेन्सन तथा समाजसेवा दिएका लागि चाहिँ निरन्तर लडिरहेको अवस्था छ र बिचमा विभिन्न आलटालहरू गर्दै र विभिन्न अलिअलि मागहरू पुराहरू गर्दै गर्दै अहिलेसम्म पनि उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ सम्बोधन नभएको स्थिति छ। र अहिले अब धेरै गोर्खाजन्य संस्थाहरू एक भएर G10 जुन नाम दिएको छ, उहाँहरू चाहिँ एकबद्ध भएर चाहिँ कि गर कि मरको स्थितिमा हुनुहुन्छ। तपाईँहरूले मेरो पहिलाको भिडियोहरू चेक गर्नुभयो भने पनि कहिले यो के के भइरहेको छ, यसको प्रोग्रेसहरू, वार्ता कसरी भइरहेको छ भन्ने कुराहरू गरेको छु। अब नेपालको राजदूत विपिन दवाडीले पनि अहिले त एकदमै साथ दिइरहनु भएको भनेर चाहिँ विभिन्न अभियानकर्ताले भनिरहनु भएको स्थिति छ। र अहिले पछिल्लोचोटि यो 16 जनवरीमा सबैजनाले एकमत भएर हस्ताक्षरसहित अल्टिमेटम बेलायत सरकारद्वारा नेपाल सरकारलाई दिएको थियो। हामीलाई हाम्रो माग पुरा गरिएन भने हामी भोक हडतालमा जान सक्छौँ भनेर चाहिँ चेतावनीसहितको पत्र यहाँ बेलायत सरकारलाई समक्ष बुझाउँदाखेरि बेलायत सरकारबाट चाहिँ कस्तो त्यसको उत्तर आयो भन्ने सन्दर्भमा विभिन्न न्युजहरूमा आएको न्युजहरूलाई चाहिँ आज म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नेपाली लिङ्कले समाचार भूतपूर्व गोर्खालाई भोक हडताल नगर्न बेलायतको आग्रह भनेर यो शीर्षकमा चाहिँ समाचार प्रकाशित गरेको छ। खासमा यो पत्रको जवाफमा चाहिँ कस्तो खालको पत्रको जवाफ दिएको थियो भन्ने सन्दर्भहरूमा हो। म तपाईँलाई सरर पढाएर सुनाउँछु। बेलायतको रक्षा मन्त्रालयले भूतपूर्व गोर्खा सैनिकहरूका माग सम्बोधन गर्न छलफल जारी रहेको अवगत गराइएको छ। ब्रिटिस गोर्खा संयुक्त सङ्घर्ष समिति युके नेपालका तर्फबाट बेलायती प्रधानमन्त्री कियर स्टार्मर तथा रक्षा मन्त्रालय अन्तर्गत भेटरान्स मन्त्री लुइस स्यान्डर जोन्सलाई पठाइएको एक अल्टिमेटम पत्रको जवाफ दिँदै जोन्सले उक्त जानकारी दिएकी हुन्। भूतपूर्व गोर्खाहरूले उठाउँदै आएको समान पेन्सन लगायत मुद्दामा विभिन्न विभाग र कानुनी जटिलता समावेश भएकाले ती प्रस्तावहरूलाई गहिराईसँग र जिम्मेवारीपूर्वक विचार गर्नु महत्त्वपूर्ण रहेको मन्त्रीको जवाफमा उल्लेख छ। यसबारे थप छलफलका लागि बैठकको व्यवस्था गर्न आफ्नो मन्त्रालयका अधिकारीहरू लन्डनस्थित नेपाली दूतावाससँग समन्वयमा रहने गरी मन्त्री लुइसले बताएकी छिन्। मन्त्रालयले G10का प्रस्तावहरू प्राप्त गरिसकेको पनि लुइसले जनाएकी छन्। ब्रिटिस गोर्खा संयुक्त सङ्घर्ष समिति युके नेपालले गत 16 जनवरी 2026मा एक अल्टिमेटम पत्र दिँदै नेपाल र बेलायत सरकारबीच गोर्खा सम्बन्धी गुनासो मागहरूबारे राजनीतिक तथा कूटनीतिक संवादमा पर्याप्त प्रगति नभएकाले आउँदो 31 मार्च 2026 भित्र 2018को प्राविधिक प्रतिवेदनमा आधारित आफ्ना मागहरू सम्बोधन नगरे बेलायत र नेपालमा पुनः आन्दोलन, प्रदर्शन र भोक हडताल सुरु गर्ने चेतावनी दिएको थियो। समितिका प्रमुख संयोजक कृष्णबहादुर राईद्वारा हस्ताक्षरित पत्रमा ब्रिटिस सेनामा भर्ती भएका भूतपूर्व गोर्खाहरूले भोगेको व्यवहार सन् 1946को त्रिपक्षीय सम्झौताको मर्म विपरीत भएको उल्लेख गर्दै गोर्खाहरूलाई मूल ब्रिटिस सेनाका अन्य युनिटसरह समान आधारमा व्यवहार गरिनुपर्नेमा त्यसो नभएको स्मरण गरिएको छ। जवाफमा बेलायती मन्त्री लुइस संयुक्त अधिराज्य युकेले गोर्खा सैनिकहरूको सेवा र बलिदानलाई अत्यन्त उच्च सम्मानका साथ हेर्ने गरेको उल्लेख गर्दै दुई शताब्दी बढी समयदेखि गोर्खाले युकेको रक्षार्थ विशिष्ट र सम्मानयोग्य भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गरेकी छन्। मन्त्री लुइसले समितिका प्रमुख संयोजक कृष्णबहादुर राई र उनका सहकर्मीहरूको स्वास्थ्य तथा कल्याणप्रति आफ्नो गम्भीर चिन्ता व्यक्त गर्दै गोर्खाहरूलाई आफ्नो सुरक्षा जोखिममा पार्न सक्ने कुनै पनि कदमबाट टाढा रहन दृढतापूर्वक आग्रह गरेकी छन्। सरकार गोर्खा प्रतिनिधिहरूसँग रचनात्मक संवाद सम्बन्ध कायम राख्न प्रतिबद्ध रहेको पत्रमा उल्लेख छ। हामी दृढतापूर्वक विश्वास गर्छौँ कि निरन्तर संवाद जारी राख्दा नै सबैभन्दा राम्रोसँग प्रगति हासिल हुन्छ र आउँदा हप्ताहरूमा पनि सोही भावनामा छलफल निरन्तर चलिरहोस् भन्ने हाम्रो अपेक्षा छ, उनले भनेकी छन्। उता भेटरान्स मन्त्री जोन्सले गत फेब्रुअरी 5 तारिक लिबरल डेमोक्राट सांसद will फोर्स्टरको प्रश्नमा पठाएको लिखित जवाफमा भने विरोधाभास देखिएको छ। उनले संवाद फोर्स्टरलाई पठाएको जवाफमा हालको पेन्सन व्यवस्था अधिकांश सेवाका लागि पहिले समान रूपमा लागू भइसकेको दावी गरिएको युके डिफेन्स जर्नलले उल्लेख गरेको छ। मन्त्री स्यान्डर जोन्सले बेलायत सरकारले गोर्खा सैनिकहरूको योगदानको उच्च कदर गर्दै जनाउने सोही अनुसार करिब 2 दशकअघि गरिएको पेन्सन सुविधाबारे स्मरण गराएकी छन्। उनले सन् 2007 यता गोर्खा सैनिकहरूले पनि बेलायती सेनाका अन्य सदस्य सरह आर्म फोर्सेस पेन्सन स्किम अन्तर्गत समान पेन्सन पाउँदै आएको बताएकी छन्। 2007 भन्दा अगाडि सेवा गरेका भूतपूर्व सैनिकका हकमा लागू 1948को गोर्खा पेन्सन स्किम अधिकांशका लागि समान अवधिको सेवा गरेका बेलायती सैनिकको तुलनामा कम्तीमा बराबर र कैयौँ अवस्थामा झन् राम्रो रहेको दावी गरिएको छ। भूतपूर्व गोर्खा सैनिकहरूलाई न्याय र सम्मानका साथ व्यवहार गर्ने बेलायत सरकारको प्रतिबद्धता यथावत रहेको उनले दोहोऱ्याएकी छन्। भूतपूर्व गोर्खा समितिको सहभागितामा बेलायत र नेपालबीच जारी त्रिपक्षीय वार्ता मुख्यतः पेन्सनकै मागमा अल्झिएको छ। तर यसअघि पेन्सन विषयमा छलफल नै नगर्ने अडानमा रहेको बेलायत सरकार पछिल्लो समय मध्यमार्गी विकल्प अफोर्डेबल सोल्युसन निकाल्न थप छलफल गर्न तयार भएको छ भनेर चाहिँ यसरी यहाँ समाचार प्रकाशित भएको छ। र यहाँनिर लामो लुइस सान्डेर जोन्स एमपीको पत्र रिप्लाई पत्र पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ।
तपाईँहरूले बुझिसक्नुभयो, जुन आन्दोलनरत हुनुहुन्छ गोर्खा सत्याग्रह लगायत विभिन्न गोर्खाजन्य संस्थाहरू, G10 पनि भन्छ होइन, सबैजना अहिले चाहिँ एकबद्ध भएर उहाँहरू कि गर कि मरको स्थितिमा हुनुहुन्छ। गोर्खाहरूको समान पेन्सन जो अलिक अगाडि रिटायर हुनुभएको, अहिले पछिल्लोचोटि भर्ती भएको अथवा पछिल्लोचोटि भएकोहरूकोमा चाहिँ ब्रिटिस आर्मी फोर्सको पेन्सन स्किम लागू गरिँदो रहेछ। तर त्योभन्दा अगाडि चाहिँ गोर्खा पेन्सन स्किम रहेछ। अनि त्यसमा चाहिँ एकदमै पहिलाकोमा चाहिँ विभेदित खालको भएर हामीलाई चाहिँ समान व्यवहार हुनुपर्छ, समान पेन्सन हुनुपर्छ भनेर जुन उहाँहरू आन्दोलनरत हुनुहुन्छ, विगत 35 वर्षदेखि निरन्तर रूपमा आन्दोलनरत हुनुहुन्छ, अझै पनि गरिरहनु भएको छ। गर्दा गर्दै 35 वर्ष अगाडि थाल्दा जुन आन्दोलन उहाँले समानताको लागि लडिरहनु हुँदाखेरि भुपु गोर्खाहरू त्यस पछाडि 20,000 भन्दा बढी मृत्यु भइसकेको भनेर चाहिँ प्रमुख सत्याग्रह सङ्घर्ष समितिका प्रमुख कृष्णबहादुर राईले चाहिँ भन्नुभएको छ। 20,000 जना मृत्यु भइसकेको छ। अब लगभग थोरै मात्र जीवित हुनुहुन्छ, उहाँहरूको पनि माग सम्बोधन भइरहेको छैन। त्यही भएर अब हामी चाहिँ के गर कि मरको स्थितिमा छौँ भनेर चाहिँ जब उहाँहरूले 16 जनवरीमा एउटा लेटर दिनुभएका, सबैजना एक भएर नेपाल सरकार र यहाँ ब्रिटिस सरकारलाई पनि उहाँले चाहिँ हामीलाई हाम्रो माग सम्बोधन हुनुपर्छ, जुन पहिलादेखि नै हामीलाई चाहिँ हामी गरिदिन्छौँ हुन्छ, हामी पोजिटिभ छौँ भनेर भनिरहेको छ नि त। ब्रिटिस सरकारले आलटाल गरिरहेको छ। अब 2021मा जब उहाँहरू हङ्गर स्ट्राइकमा रहनुभयो, त्यो बेलामा पनि उहाँलाई चाहिँ थामथुम गरेर केही मागहरू पुरा गरिदिएको जस्तो गरेर अझै पनि धेरै मागहरू चाहिँ अपुरा छ नि त। अनि त्यही भएर चाहिँ उहाँहरूले त्यसै गरिरहनु भएको स्थिति छ। र अब चाहिँ उहाँहरूले के एक खालको कि गर कि मर भनेर होइन, अन्तिम लडाइँ हो भन्ने टाइपले उहाँहरू चाहिँ लडिरहनु भएको छ। यदि हाम्रो माग सम्बोधन भएन, हामीलाई पोजिटिभ रेस्पोन्स गरिएन भने हामी चाहिँ फेरि भोक हडतालमा जान्छौँ भनेर उहाँहरूले डेडलाइन्स पनि तोकाइदिइसक्नु भएको छ। 31 मार्चसम्ममा चाहिँ हाम्रो माग सम्बोधन भएन भने हामी हङ्गर स्ट्राइकमा जान्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको अवस्थामा अहिले चाहिँ फेरि यहाँको भेटरन मिनिस्टरबाट त्यसको पत्रको जवाफ आएकोमा उहाँहरू चाहिँ not in mood to address of demand of Gorkha veterans भनेको हो। अघिल्लो भिडियोहरूमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ होला एउटा भिडियोमा होइन, उहाँहरू सबैजना चाहिँ अहिले जुन G10 भनेर भनिन्छ, उहाँहरूको एउटै मागमा चाहिँ उहाँको एकमत भएको छ र त्यही मागलाई उहाँहरूले यहाँको बेलायत सरकारलाई पनि दबाब सिर्जना गरिरहनु भएको छ, नेपाल सरकारलाई पनि दबाब सिर्जना गरिरहनु भएको अवस्थामा त्यो पत्रमा चाहिँ उहाँहरूले अघि मैले भने जस्तै 31 मार्चमा हाम्रो माग सम्बोधन भएन भने हामी भोक हडतालमा जान्छौँ भनेर भनिरहँदाखेरि हामी तपाईँहरू भोक हडतालमा चाहिँ नजानुहोस्, हामी तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ आदि इत्यादि आलटाल कुराहरू भइरहेको छ। गोर्खाजहरू किन आन्दोलनरत हुनुहुन्छ, उहाँहरू अझै के के कुराहरूमा असमान छ भन्ने कुराहरूमा चाहिँ अर्को नेक्स्ट भिडियोमा म यस विषयमा कुरा गर्नेछु। मैले पनि रिसर्च गर्नुपर्ने हुन्छ यी सबै कुराहरूमा। म अब कुनै पनि एक्सपर्टिज होइन नि त, तर मलाई चाहिँ इन्ट्रेस्ट भएको भएर पनि तपाईँहरूलाई पनि इन्ट्रेस्ट हुन्छ होला भन्ने आशाले मैले भिडियोहरू बनाइरहेको हुन्छु। आशा छ तपाईँहरूलाई आजको भिडियो पनि मन पर्यो। थोरै छोटो खालको इन्फर्मेटिभ भिडियो बनाउन प्रयास गरेको हुँ मैले। तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट छोड्न सक्नुहुन्छ। मैले गलत पनि बुझेको हुन सक्छु, मलाई सच्याउन पनि सक्नुहुन्छ भन्दै अहिलेसम्म मेरो छोटो मिठो भिडियो हेरिदिएर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई नमस्ते, धन्यवाद, बाई बाई, फेरि भेटौँला।